दर्शकवृन्द, तपाईलाई केही काम गर्न मन लागेको छ, लगानी गर्न अलिकति पैसा पनि छ, तर के गर्ने होला भनेर पो सोच्दै हुनुहुन्छ कि? त्यसो भए आजको मणिकथा तपाईकै लागि समर्पित छ। सबैभन्दा पहिला हिमालयन जाभा वा रेडमड कफी सपमा हामीले पिएको कफी सम्झ्यौँ। कफी पिउने मौका जुरेको छैन भने यो दृश्य हेरौँ। यहाँ कफी राखिएको कप कति गजबको छ है। तपाईलाई लाग्यो होला यति राम्रो कप त पक्कै विदेशमै बनेको हुनुपर्छ भनेर, तर होइन दर्शकवृन्द, यो कप नेपालमै बनेको हो, नेपालमै। अनि आजको मणिकथा पनि यही हो दर्शकवृन्द, जुन सेरामिक्स व्यापारमा रहेको सम्भावनाको वरिपरि छ। सबैभन्दा पहिला भक्तपुरमा रहेको यो ठिमी सेरामिक्सतर्फ लागौँ, जसले सेरामिक्सका सामान उत्पादन गर्ने गर्छ। यो कम्पनीका केही विशेषताहरू छन्। यो 32 वर्ष पुरानो कम्पनी हो। यो नेपालकै पहिलो र उत्पादनका हिसाबले नेपालकै ठुलो सेरामिक्स कम्पनी हो। हयात र द्वारिका जस्ता 5 तारे होटलमा समेत यहाँकै कप प्रयोग गरिन्छ, त्यो पनि विशेष ग्राहकलाई मात्र। यो कम्पनीले उत्पादन गरेका 80% भन्दा बढी सामान विदेश निर्यात हुन्छ। Netherland, Italy, Denmark, Sweden, Korea, Japan लगायतका मुलुकमा ठिमी सेरामिक्सले उत्पादित सामग्री निर्यात गरिरहेको छ।
आजकल फेयर ट्रेड भनेर चाहिँ एकदमै ट्रेन्ड नै चलेको छ। अब अलिकति यो सक्षम कन्ट्रीहरूले अलिकति विकास हुन लागेको विकासोन्मुख कन्ट्रीमा चाहिँ भएको प्रडक्ट बन्ने प्रडक्टलाई चाहिँ सहयोग स्वरूप त्यो भयो। अर्को के छ भनेदेखि अब नेपालमा बनाएको 100% ह्यान्डमेड सामान हो भनेर चाहिँ विदेशीहरूले जुन चाहना गरिरहेछ त्यो हिसाबले पनि हाम्रो सामान चाहिँ बाहिर गइरहेछन्।
तुलनात्मक रूपमा युरोपियन मुलुकमा धेरै सामान निर्यात भएको पाइन्छ, तर उनले डिमान्ड अनुसारको सामान भने पूर्ति गर्न सकेका छैनन्।
स्किल पर्सनहरूको चाहिँ अभाव भएर मैले यसलाई चाहिँ एक्सपान्ड गरेको सकेको छैन, एक्सपान्ड गर्न पाएको छैन। न त डिमान्ड चाहिँ छ, त्यो डिमान्ड अनुसारले चाहिँ फुलफिल गर्न सकिरहेको छैन।
उनले सामान दिन नसक्नुका पछाडि केही कारण छन्। सबैभन्दा ठुलो कारण उनीसँग यस्ता सेरामिक्सका सामान बनाउने सिपालु कामदार नै छैनन्। अहिले नेपालमा 7वटा जति यस्ता उद्योग छन्। ती सबै उद्योगमा गरेर मुस्किलले 100 जना कामदारले काम गरिरहेका छन्। कामदार नपाइनुको पछाडि पनि केही कारण छन्। एक, नयाँ पुस्ता यो क्षेत्रप्रति आकर्षित भइरहेकै छैन। दुई, यो व्यवसायमा पुँजी कम, श्रम धेरै लगानी गर्नुपर्छ। तीन, कच्चा पदार्थ धेरैजसो आयात गर्नुपर्छ। त्यसो हुँदा प्रतिफल राम्रै भए पनि उत्पादन खर्च वृद्धि हुन जान्छ। चार, यी सबै सामान हातले नै बनाइएका हुन्। त्यसैले फ्याक्ट्रीबाट उत्पादन हुने विदेशी सेरामिक्सका सामग्रीसँग प्रतिस्पर्धा गर्न मुस्किल छ।
विदेशमा चाहिँ अब कन्ट्री ठुलो छ, मार्केट ठुलो छ, डिमान्ड ठुलो छ। केही लक्षित व्यक्तिहरूले, सीमित व्यक्तिहरूले मात्र हाम्रो मन पराएर चाहिँ इम्पोर्ट गरिरहेछ। अब साधारण व्यक्तिले चलाउने त अब कमर्सियल सामान फ्याक्ट्रीबाट निस्केको सेरामिक हो, त्यो भनेको एकदमै सस्तो छ। उहाँहरू चाहिँ इन्भेस्ट बढी छ होइन, अब टेक्नोलोजी छ उहाँहरूसँग, अनि आफ्नै देशमा चाहिँ कच्चा पदार्थ मौजुद छ। फेरि त्यसमाथि हाम्रो प्रविधि छैन बनाउने, सबै हातले गर्दाखेरि पक्कै पनि अब महँगो हुने हो, महँगो हुने स्वाभाविकै हो, कम्पिटिसन गर्न सकिँदैन।
हो, अरू व्यवसायका जस्तै यसका पनि केही मौलिक चुनौती छन्, तर साथमा अवसर पनि त्यत्तिकै छ। दर्शकवृन्द, 10-15 लाख रुपियाँको लगानीमा स्मल स्केलको काम सुरु गर्न सकिन्छ। नेपाल सेरामिक्स कोअपरेटिभ नामक सहकारीले तपाईलाई चाहिने सम्पूर्ण कच्चा पदार्थको जोहो गरिदिन्छ।
अब कच्चा पदार्थ किन्ने सोर्स त हाम्रो कोअपरेटिभ छ, नेपाल सेरामिक कोअपरेटिभ सोसाइटी भन्ने। त्यहाँ आबद्ध भएर, त्यहाँ मेम्बर भएर अथवा मेम्बरै नभइकन पनि उहाँले चाहिँ अब त्यहाँ लागेको कस्टतिर चाहिँ र मेटेरियल्स चाहिँ किन्न पाउँछ। र बाँकी भनेको उहाँसँग चाहिँ अब जोस जागर हुनु पर्यो, अलिकति लगानी हुनु पर्यो, खट्न सक्नु पर्यो, प्रडक्सनको चाहिँ माग छ।
15% हाराहारीमा नेट मार्जिन छ। निर्यात गर्न सकिने प्रशस्त सम्भावना छ, किनकि विदेशीहरू हातले बनाएको सेरामिक्स भनेपछि अति नै मन पराउँछन्। फेरि उच्च गुणस्तरको पोर्सिलिन र बोन चाइना सेरामिक्स नेपालमा बन्दै बन्दैन।
यदि त्यो नेपालमै बनाउन सकियो भने त्यसको माग र मूल्य दुवै अत्याधिक छ।